अहिले म्यानेजमेन्टको विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने ब्याङ्किङ क्षेत्र नेपालमा सबै यो प्राइभेट सेक्टरमा सबैभन्दा ट्रान्सपरेन्ट सेक्टर हो। तपाईँहरूले यो क्षेत्रमा क्यारियर बनाउनु it's a public sector जत्तिकै हो। यो क्षेत्रमा क्यारियर बनाउनु भयो भने it's rewarding पनि छ, it's challenging पनि छ र it's more interesting पनि छ, हैन? किनभने यसमा नयाँ नयाँ टेक्नोलोजी र परिवर्तनहरू आइरहेका छन्। यदि तपाईँ च्यालेन्जलाई स्वीकार गर्न सक्नुहुन्छ, नयाँ नयाँ परिवेशमा काम गर्न रमाउनुहुन्छ, हैन, नयाँ नयाँ कस्टमरहरूसँगको एक्सपिरियन्समा you will be happy भने definitely you have to choose the banking sector. र तपाईँहरूले बेला बेला सुनेको गसिप जस्तो चाहिँ ब्याङ्किङ क्षेत्रमा छिर्नलाई कोही आफन्तै चाहिन्छ, सोर्स नै चाहिन्छ भन्ने कुरा गलत हो। हामी ब्याङ्कहरूले प्योरली प्रोफेसनल्ली भ्याकेन्सी अनाउन्स गरेर टप रिटर्नमा, इन्टरभ्यूमा, ग्रुप डिस्कसनमा टप हुनेहरूलाई सेलेक्सन गर्छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
विभिन्न लेयर हुन्छन् ब्याङ्किङ क्षेत्रमा छिर्ने। जस्तो मलाई नबिल ब्याङ्कको इक्जाम्पल दिनुपर्दा हामी कहाँ तिनवटा लेयर छ, हैन। प्लस टू गर्नेहरूलाई हामी जुनियर टेलर भनेर हामी कहाँ इन्ट्री लेभल छ। ब्याचलर गर्नेहरूलाई ट्रेनी एसिस्टेन्ट भनेर इन्ट्री लेभल छ र मास्टर डिग्री फर्स्ट डिभिजन गर्नेहरूलाई म्यानेजमेन्ट ट्रेनी भन्ने इन्ट्री लेभल छ। तपाईँहरू आफ्नो परिस्थिति, आफ्नो पढाइ, आफ्नो घर व्यवहार अनुसार कुनै पनि लेभलमा एप्लाई गर्न सक्नुहुन्छ। र यो नबिल ब्याङ्क मात्रै होइन, सम्पूर्ण ब्याङ्किङ सेक्टर नै ट्रान्सपरेन्ट छ। धेरै ब्याङ्कहरू हामीले त यो कामै आउटसोर्स गर्छौँ एनबिआईलाई अथवा मेरो जबलाई अथवा भनेपछि हामी कति ट्रान्सपरेन्ट छौँ। र तपाईँले मेहनत गर्नुभयो भने यो क्षेत्र भोलिका दिनमा पनि स्टिल रिवार्डिङ छ। You all are guys are welcome to the financial sector. र कसैको सोर्स फोर्स नहुँदा पनि तपाईँ आफूमा विश्वास छ, डेडिकेसन छ, मेहनत गर्न सक्छु भन्ने छ भने you can be a CEO। किनभने मेरो पनि कोही आफन्त या रिलेटिभ्स भनसुनबाट म ब्याङ्किङ क्षेत्रमा छिरेको पनि होइन र म यहाँसम्म आइपुगेको पनि होइन, सबै आफ्नै बलबुताले हो। त्यसले गर्दा you guys can be a CEO in future of any banks. Welcome to the banking sector.